सबैलाई नमस्कार। तपाईहरुलाई जीके आईक्यू क्लासेसमा स्वागत छ। आज विशेषतः डिप्लोमा लेभल तथा प्लस 2 लेभल अन्तर्गत सब युनिट 1.4 मा फोर्स रहेको छ। यो च्याप्टरभित्र के कस्ता क्वेसनहरू सोध्छन्, सर्ट क्वेसन र लङ क्वेसन, ती सबै विस्तृत रूपमा तपाईहरुलाई म यहाँ देखाउन गइरहेको छु। पहिलो यसबाट सोध्ने भनेको चाहिँ long question the conservation of linear momentum, centripetal force, centrifugal force. Short क्वेसनमा तपाईहरुलाई चाहिँ फोर्सको डेफिनेसन हुन्छ, इम्पल्स भनेको के, न्युटन्स ल अफ मोसनहरू के भन्ने कुरो हुन्छ। So before starting the long question हामी के गर्छौँ भन्दा सर्ट क्वेसनमा सोध्न सक्ने केही टर्महरू हामीले पढ्छौँ। जस्तो पहिलो यहाँ तपाईहरुलाई फोर्स भनेको के भनेर बुझ्नको लागि it is an external agent that change or tend to change the state of the rest of the body or its uniform motion भनेको छ। फोर्स भनेको त्यस्तो एक्सटर्नल एजेन्ट हो जसले चाहिँ के हुन्छ, रेस्टमा छ भने त्यसलाई मोसनमा लिएर जान खोज्छ अथवा मोसनमा छ भने त्यसलाई रेस्टमा ल्याउन सकिन्छ, त्यस्तोलाई हामीले फोर्स भन्छौँ। अब हामीले फोर्सको फर्मुला युज गर्ने हो भने force is equal to MA पनि युज गर्न सकिन्छ, जुन चाहिँ सेकेन्ड लले पनि दिन्छ है त। अब अर्को इनर्सिया भन्ने बित्तिकै इनर्सिया भनेको कस्तो भन्दा it is the property of the object to continue its original state. जस्तो रेस्टमा छ भने रेस्टमै बस्न खोज्छ, मोसनमा छ भने मोसनमै बस्न खोज्ने त्यस्तो एउटा प्रपर्टिज भनेको के हो, इनर्सिया हो। यसको टाइप दुईटा हुन्छ, एउटा इनर्सिया अफ रेस्ट, अर्को इनर्सिया अफ मोसन। रेस्टमै बस्न खोज्ने भनेको इनर्सिया अफ रेस्ट हो भने मोसनमा भइराख्न खोज्ने हामीले इनर्सिया अफ मोसन भन्छौँ, त्यो त्यति डिफाइन गर्नु परेन। त्यसपछि इम्पोर्टेन्स छ लिनियर मोमेन्टम। लिनियर मोमेन्टम भन्ने बित्तिकै यसको सिम्बल क्यापिटल पी हुन्छ। It is define as the product of the mass and the velocity. Generally mass and velocity of the object, कुनै पनि अब्जेक्टको मास एन्ड भेलोसिटीलाई हामीले कम्बाइन गऱ्यौँ भने लिनियर मोमेन्टम आउँछ। So the combine effect of the mass and velocity of the body is linear momentum. यसको formula P is equal to MV. Dimensional formula हामीले निकाल्ने हो भने मासको एम हुने भयो, भेलोसिटीको meter per second. So dimension formula MLT minus 1 हुन्छ, त्यो पनि ख्याल गरौँ। अर्को इम्पल्स भनेको कस्तो भन्दाखेरि the product of the force and time है, the product of force and time for which it acts, के कुनैमा एक्ट गरेको छ त्यसको फोर्स र टाइमको हाम्रो मल्टिप्लाई गर्ने भनेकै इम्पल्स हो। So impulse is equal to force into time. फेरि एफ भनेको एमए हुन्छ, एमए हुन्छ। सिमिलरली यम यो ए भनेको V minus U by T, यो कहाँबाट आयो भन्दाखेरि V is equal to U plus एटीबाट तपाईँको V minus U by T is equal to A, यो टर्म मैले यहाँ राखेको, टी छँदैछ, टी टी क्यान्सल भयो। यो एमबी माइनस एमयु, यो भनेको चेन्ज इन मोमेन्टम, यो फाइनल माइनस इनिसियल मोमेन्टम भनेको चेन्ज इन मोमेन्टम। सो हामीले इम्पल्सलाई हामीले चेन्ज इन मोमेन्टम पनि भन्छौँ। अर्को अब रहेको छ न्युटन्स ल अफ मोसन, तिनवटा छ, यो तपाईँहरूले पहिल्यै पढिसक्नु भएको छ सर, र मैले भनिदिन्छु मात्रै। फर्स्ट ल अफ मोसनले के भन्छ भन्दाखेरि कुनै पनि वस्तु रेस्टमा छ भने रेस्ट नै बस्न खोज्छ, कुनै पनि वस्तु मोसनमा छ भने मोसनमै रहन खोज्छ unless the external force apply भनेर भन्छ कि सेकेन्ड ल सरी फर्स्ट ल अफ मोसनले है। भनेको if the body is in state of rest it continue to remain in rest, if the object is in the motion it continue to be in the motion भन्छ unless the external force applied भन्छ फर्स्ट लले है। सेकेन्ड लले के भन्छ भन्दाखेरि the rate of change of momentum is, यसको डेफिनेसन भनेको the rate of change of momentum is directly proportional to force भन्छ सेकेन्ड लले है। The rate of change of momentum is directly proportional to force भनेर सेकेन्ड लले भन्छ। यसबाट हामीले प्रुभ गर्न सक्छौँ, F is equal to MA हामीले निकाल्न सक्छौँ, F is equal to MA भन्ने प्रुभ निकाल्न सक्छौँ, सेकेन्ड लले भन्ने यही नै हो। अर्को थर्ड लले के भन्छ भन्दाखेरि for every action there is equal but opposite reaction भन्छ कि। थर्ड लले कुनै पनि दुईटा वस्तु एका आपसमा चाहिँ इन्टरेक्ट छ भने अपोजिट रियाक्सन हुन्छ, इक्वल फोर्स एक्सचेन्ज गर्छ भनेर भन्छ थर्ड ल अफ मोसनले। अब यति सरस्वती सामान्य कुरा भइसकेपछि अब हामी यसबाट सँग सम्बन्धित लङ क्वेसन हामी पढ्छौँ है त। लङ क्वेसन तपाईँहरूलाई अति इम्पोर्टेन्ट हुन्छ। यो तपाईँहरूलाई कुनै पनि इक्जाममा सोध्छ है। भनेको कन्जर्भेसन अफ लिनियर मोमेन्टम भनेर म तपाईँहरूलाई यो प्रुभ गर्नेछु, ध्यान दिएर हेर्नुहोला। ल, अब यसको टपिक भनेको conservation of linear momentum. अब यसको स्टेटमेन्ट है, it states that है, if no external force is applied on it, then the vector sum of total linear momentum before collision is equal to vector sum of total linear momentum after collision. ल, यो चाहिँ यसको स्टेटमेन्ट भयो। यसले के भन्छ भन्दा यदि कुनै बाहिरी external agent force use भएन भने the vector sum of total linear momentum before collision, collision हुनुभन्दा अघिको टोटल लिनियर मोमेन्टमको सम चाहिँ कोलिजन भइसकेपछिको टोटल लिनियर मोमेन्टमको समसँग इक्वल हुन्छ भन्छ। यो भन्नुको अर्थ m1 u1 plus m2 u2 is equal to m1 v1 plus m2 v2 भन्छ है। m1 u1 m2 u2, u1 भनेको initial first body, second body, v1 v2 भनेको final velocity of first body, second बडीको यसरी हामीले प्रुभ गर्नुपर्ने हुन्छ। अब यसको लागि हामीले प्रुफ गर्नको लागि हामीले के गर्छौँ भन्दा एउटा फिगर ड्र गर्छौँ, तपाईँहरूलाई इजी हुन्छ। म दुईवटा फिगर ड्र गर्छु। जस्तो यो दुईवटा बडी छ, दुईवटा इन्ट्र्याक्ट भयो, ठोक्कियो, त्यसपछि फेरि छुट्टियो, भनेको कुनै ग्राउन्ड लेभलमा है त, कुनै ग्राउन्ड लेभलमा यस्तो छ, यो बडी ए छ, यो बी, यो पनि त्यो ठोक्किए बी नै हुने भयो, फेरि छुट्टिए ए र बी, भनेको यो चाहिँ एट कोलिजन, यो बिफोर कोलिजन, यो चाहिँ आफ्टर कोलिजन। यसको मास m1 m2, यो बडी ए को मास, यसको नि m1 हुने भयो, यसको नि m2 हुने भयो, m1 m2 है, यसको यहाँ युज नगरी नै हुन्छ। अनि यसको initial velocity u1 u2, interact भइसकेपछि v1 v2। अब यसमा यो यदि लेफ्टबाट राइटमा गएको छ भने यहाँ के हुनपर्छ, एउटा कन्डिसन u1 is greater than u2 हुन पर्यो। यदि यसको भन्दा यसको भेलोसिटी बढी भयो भने मात्र के हुन्छ, स्ट्राइक हुन्छ, अनि बल्ल के हुन्छ, कोलिजन भएर फेरि डिस्प्याच हुन्छ है। यो कन्डिसन यसलाई हामी डिफाइन अथवा डिस्क्राइब गर्छौँ है त। Consider the body of mass अथवा consider two body of mass, two body A and B having mass m1 and m2 respectively, हैन? अनि u1 and u2 be the velocity of body A and B before collision, v1 and v2 be the velocity of body A and B after collision, which is shown in figure below, which is Shown in figure first. यसलाई मैले फिगर फर्स्ट भने है त। ल हेर्नुहोस्, भनेको अब हामीले स्टेटमेन्ट बुझिहाल्नुभयो, कुनै पनि एक्सटर्नल फोर्स छैन भने कोलिजन हुनुभन्दा अघिको टोटल लिनियर मोमेन्टमको सम र कोलिजन भइसकेपछिको सम के हुन्छ, इक्वल हुन्छ भन्छ। हामीले दुईवटा बडी ए र बी मान्यौँ जसको मास m1 m2 छ, इनिसियल भेलोसिटी u1 u2 छ, दुईवटा कोलाइड भइदियो। कोलाइड भइसकेपछि के हुन्छ, डिस्प्याच हुन्छ, यसरी गयो। अब के हुन्छ, यसमा एउटा एफएबी भन्ने हुन्छ, एफबिए भन्ने हुन्छ। एफएबी भनेको एले बीलाई दिए ट्रान्सफर गरेको, एफबिए भनेको एफबीले एलाई गरेको है। यो ख्याल गर, यहाँ फोर्स त एक्ट हुन्छ नि त, त्यही भएर यो मैले जस्ट यो फिगरलाई मैले के गरेँ, डिस्क्राइब गरेँ। ए र बी भन्ने छ जसको मास m1 m2 छ, u1 u2 भनेको बिफोर कोलिजनको भेलोसिटी, v1 v2 भनेको आफ्टर कोलिजनको भेलोसिटी है। अब यति भइसकेपछि अब हामी म स्टेटमेन्ट मैले यो मेट्छु है त, तपाईँले सारिसक्नु भएको छ। अब हामी के गर्छौँ, यो पनि मेट्छु है। अब यसपछि हामीलाई प्रुभ गर्ने। अब हामीले के निकाल्छौँ भन्दा फिगर त यो चाहिन्छ हामीलाई फिगर। अब के गर्ने भन्दाखेरि फर्स्ट बिफोर कोलिजनमा लिनियर मोमेन्टम कति हुन्छ, लिनियर मोमेन्टम अफ ए को हेरौँ त कति हुन्छ। मोमेन्टम भनेको अघि मैले भनिसकेको छु m into v, so m1 u1 before collision u1। Linear momentum of B यो बिफोर कोलिजन के हुन्छ, m2 u2। Second after collision त्यही गर्ने, linear momentum of B, sorry एकै गरौँ न, कोलाइड भइसकेपछि के हुन्छ, मोमेन्टम के छ, m1 v1 v1। Linear momentum of B के हुन्छ, after collision m2 v2, m2 v2। अब यति भइसकेपछि अब हामीले के गर्छौँ हेर्नुहोस् है, यहाँ दुईवटा इन्टरेक्ट हुने फेजमा एउटा FAB force A to B act हुन्छ, एफबिए भनेको बीले पनि यसलाई एलाई दिन्छ। अब के गर्ने, now हेर्नुहोस् है, now FAB भने के अरे, Force exerted by A on B. FAB भनेको फोर्स एले बीलाई, फोर्स एले बीलाई दिने भनेको यसको के हुन्छ, चेन्ज केमा हुन्छ, बीमा हुन्छ। फोर्स चाहिँ एले बीलाई दिने भनेपछि चेन्ज हुने बीमा हो, त्यही भएर के हुन्छ, फोर्स भन्ने बित्तिकै change in momentum of B by time taken, time taken भनेको फोर्स एले बीलाई दिने एफएबी भनेको, त्यही भएर चेन्ज त बीको हुन्छ, त्यही भएर change in momentum of B by time taken. अब change in momentum of B कति हो, चेन्ज इन मोमेन्टम भनेको final minus initial, final बीको माइनस फाइनल सरी इनिसियलको गर्ने, final m2 v2 minus m2 u2 है। Change in momentum m2 v2 minus m2 u2, final minus initial बीको बाई टाइम भइहाल्यो। सिमिलरली एफबिए पनि निकालौँ। एफबिए भने के हुन्छ, Force exerted by B on A, बीले एलाई दिने भनेपछि, बीले एलाई दिने भनेपछि चेन्ज के को हुन्छ, यहाँ ए को हुन्छ। यो भनेको चेन्ज इन मोमेन्टम अफ के को, ए को हुन्छ बाई टाइम टेकन भनेको बी टु ए भयो। यो भनेको के हुन्छ, चेन्ज इन मोमेन्टम अफ ए भनेको त final minus initial, final m1 v1 initial m1 u1, त्यही भएर m1 v1 minus m1 u1 by time भयो। यो भनेको एफएबी यति आयो, एफबिए यति आयो है।
अब यति भइसकेपछि यो बुझिसक्नु भयो होला। यति भइसकेपछि हेर्नु, अब इजी छ। न्युटन्स थर्ड लले के भन्छ हेर्नुहोस् है। न्युटन थर्ड लले के भन्छ? Now Newton's third लले के भन्छ? दुईटा इन्टरेक्ट भएको छ, इन्टरेक्ट भएपछि के हुन्छ? F AB is equal to minus FBA हुन्छ। Every action has equal but opposite reaction. यो दुईटा अपोजिट रियाक्सन हुन्छ, त्यही भएर FAB is equal to minus FBA. FA एबीको value यहाँ छ, यहाँ युज गर्ने M2 V2 minus M two U2 by T. FBA यहाँ छ, M1 V1 minus M1 U1 by T. यो टी र टी गयो, यहाँ माइनस छँदैछ, फेरि माइनस ब्राकेट। अब यसलाई सल्भ गऱ्यो भने the conservation of linear momentum आउँछ है त। अब हेर्नुहोस्, यसलाई सल्भ गरौँ त। Or M2 V2 minus M2 U2 is equal to minus plus minus M1 V1 minus minus plus M1 U1 भयो। अब के गर्ने भन्दाखेरि मैले एम वानलाई मैले यता ल्याउँछु, एम वान भी वान यो यहीँ नै छ, plus M2 V2 M1 U1 यसलाई यता लगेपछि प्लस के हुन्छ? M2 U2. This implies M1 U1 plus M2 U2 is equal to M1 V1 plus M2 V2. This is the law of conservation of linear momentum. Minus plus minus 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 plus भयो, अरू सेम छ। अहिले के गर्ने? माइनसलाई यहाँ ल्याउँदा प्लस, यो माइनसलाई यता ल्याउँदा प्लस गरेको भनेपछि कि M1 U1 M2 U2 M1 V1 M2 V2 भनेपछि M1 U1 plus M2 U2 is equal to M1 V1 plus M2 V2 भयो। This proof के हुने भयो? Conservation of linear momentum. यसरी तपाईहरुले लङ क्वेसन चाहिँ गर्नुपर्ने हुन्छ। सायद तपाईहरुलाई केही सहजीकरण भयो भन्ने विश्वास लिएको छु। ल, अब यति भइसकेपछि यसपछि हामीले पढ्ने भनेको हेर्नुहोस् है, यो भयो, बुझ्नुभयो नि, प्रुफ भयो। यो फिगर मेटौँ, फिगर चाहिँदैन। ल, तपाईहरुले यो बुझिसकेपछि अब हामीले के गर्छौँ भन्दा इक्जाममा सोध्ने भनेको पहिलो भनेको सेन्ट्रिपिटल फोर्स भन्छ, यो भने के। अर्को छ सेन्ट्रिफ्युगल फोर्स। पहिला म सेन्ट्रिपिटल भन्छौँ। The inward force हैन, the inward force experience by the body, experience by the body, experience by the body which moves in a when it is in circular motion, when it moves in circular path is called centripetal force भन्छ। सेन्ट्रिपिटल फोर्स भनेको कस्तो भन्दाखेरि अहिले म डिस्क्राइब गर्छु, पहिला यसको फर्मुला लेखौँ है। It is given by है एफसी भनेको एमभी स्क्वायर बाई are हुन्छ। यो दुईटा सँगसँगै म तपाईहरुलाई भन्ने छु है त। अर्को सेन्ट्रिफ्युगल फोर्स भन्छ, यो भनेको the outward force experience by the body when it moves in circular path is called centrifugal force है। It also given by F centrifugal भनेको mv square by r हुन्छ।
अब यो जान्नको लागि हेर्नु है, जस्तो एउटा यो मैले सर्कल ड्र गरेँ, कुनै पनि मैले डोरी यहाँ राखेर यसमा कुनै मास राखेर सर्कलमा राउन्ड गरेँ भने एउटा भित्र एक्ट हुन्छ एउटा फोर्स, एउटा बाहिर एक्ट हुन्छ फोर्स है। भित्र एक्ट हुने हामीले के भन्छौँ? सेन्ट्रिपिटल फोर्स भन्छौँ भने बाहिर एक्ट हुने फोर्सलाई हामीले के भन्छौँ? Centrifugal force. So the inward force experience by the body when it move circular path. Circular पाथमा move गर्दाखेरि इनवार्ड फोर्स एक्ट हुनलाई हामीले सेन्ट्रिपिटल फोर्स भन्छौँ भने सर्कुलर पाथमै मुभ गर्दाखेरि आउटवार्ड एक्सपिरियन्स हुने फोर्सलाई हामीले के भन्छौँ? सेन्ट्रिफ्युगल फोर्स भन्छौँ। अब तपाईँले प्रुभ गर्नु पर्दैन। जनरली सेन्ट्रिपिटल फोर्सको फर्मुला भनेको F is equal to mv square by r हुन्छ। अब यसलाई when हेर्नुहोस् है, v is equal to r omega भन्ने हुन्छ। यो हाम्रो एङ्गुलर भेलोसिटी, यो आर ओमेगा, यो भी भनेको लिनियर भेलोसिटी, are भनेको रेडियस, यो भनेको एङ्गुलर भेलोसिटी। यो यहाँ युज गर्नुभयो भने के हुन्छ भन्दाखेरि हेर्नुहोस् है, यहाँ युज गर्नुभयो भने यम भी भनेको आर स्क्वायर फेरि ओमेगा स्क्वायर, यो भनेको भीको भ्यालु यहाँ राखेको बाई are छँदैछ, यहाँ के आउँछ यम आर ओमेगा स्क्वायर, त्यो पनि हुँदो रहेछ है। एफको भ्यालु एमआर ओमेगा स्क्वायर अथवा एमभी स्क्वायर are. Similarly यसमा पनि त्यही युज गर्नुभयो भने एम भी भनेको r omega r square omega square by r, यो गर्नुभयो भने के हुन्छ एमआर ओमेगा स्क्वायर। यसरी हामीले सेन्ट्रिफ्युगल फोर्स र सेन्ट्रिपिटल फोर्सको पनि हामीले एक्सप्रेसन निकाल्न सकिन्छ। अब तपाईँहरूलाई इक्जाममा के सोध्न सक्छ भन्दाखेरि डाइमेन्सनल फर्मुला अफ यसको भन्दा सेन्ट्रिपिटल फोर्सको निकाल्न के गर्ने हेर्नुहोस् है, यहाँ एफ भनेको MV square by R, M भनेको मास इन्टु भेलोसिटी भनेको मिटर पर सेकेन्ड स्क्वायर छँदैछ, बाई के छ रेडियस भनेको मिटर, यो मिटर मिटर गयो के रह्यो बाँकी यहाँ मास इन्टु मिटर हैन, एउटा सेकेन्ड रहन्छ तल सेकेन्ड स्क्वायर, यो भनेको मास भनेको एम, यो मिटर भनेको लेन्थ, सेकेन्डमा टाइम माथि जाँदा -2 MLT -2। This is the dimensional formula of centripetal force अथवा सेन्ट्रिफ्युगल फोर्स। तपाईहरुले यसरी पनि यो इक्जाममा 2 मार्क्समा सोध्ने गर्दछ है। अब यति भइसकेपछि, यति सायद तपाईहरुले बुझिसक्नु भएको छ, यति भइसकेपछि म तपाईहरुलाई थोरै इक्जाममा आउन सक्ने जस्तो एङ्गुलर डिस्प्लेसमेन्ट भने के हैन, अनि एङ्गुलर भेलोसिटी भने के, एङ्गुलर एक्सेलरेसन भनेको के, लिनियर र एङ्गुलरको रिलेसन के छ भन्ने कुरा म तपाईहरुलाई सरसर्ती भन्ने छु। ल, अब कुनै पनि वस्तु सर्कुलर मोसनमा मुभ गरेको छ भने यसलाई हामीले के गर्छौँ, पहिला एङ्गुलर डिस्प्लेसमेन्ट हेर्नुहोस् है। यो भने के हो भन्दाखेरि जस्तो लिनियरमा हामीले डिस्प्लेसमेन्ट युज गर्यो भने त shortest distance between two point भन्छौँ। अब यसको लागि के गर्छौँ, एउटा फिगर ड्र गर्छौँ। सेन्टर ओ भयो, यो चाहिँ रेडियस, कुनै पनि वस्तु एबाट यस डिस्टेन्स गएर बीमा पुग्यो हो। अब हामीले एङ्गुलर डिस्प्लेसमेन्ट डिफाइन गर्नको लागि के भन्छौँ भन्दा यो एबी डिस्टेन्स ट्राभल गरेको छ कुनै अब्जेक्टले, यो एबीले सेन्टरमा गराएको एङ्गललाई हामीले के भन्छौँ, एङ्गुलर डिस्प्लेसमेन्ट भन्छौँ। यो डिस्टेन्स ट्राभल गरेको आर्कले सेन्टरसँग गराएको एङ्गल अथवा रेडियस भेक्टर्सले गराएको एङ्गललाई हामीले के भन्छौँ, एङ्गुलर डिस्प्लेसमेन्ट भन्छौँ। अब यो हामीले डिफाइन गर्नको लागि it is define as angle made or angle trace by the radius vector, angle made अथवा angle trace by the radius vector at its center त्यो भन्छौँ। यो डिस्टेन्सले सेन्टरमा गएर एङ्गल पनि एङ्गुलर डिस्प्लेसमेन्ट अथवा रेडियस भेक्टरले गराएको एङ्गल पनि के हुन्छ, एङ्गुलर डिस्प्लेसमेन्ट। अब यसलाई निकाल्नको लागि यसको सिम्बोल थिटा हुन्छ। थिटा भनेको के निकाल्ने भन्दाखेरि आर्क एबी बाई ओबी भन्ने हुन्छ। यहाँ आर्क एबी भनेको के हुन्छ? यस छ डिस्टेन्स बाई रेडियस भनेको आर छ। सो हामीले यहाँ formula theta is equal to S by R हुन्छ। यो अहिले थिटा भनेको चाहिँ के हो? Angular displacement, S distance travel object, R भनेको रेडियस भेक्टर है। यो एङ्गुलर डिस्प्लेसमेन्ट भयो। अब यसको युनिट के हुन्छ? युनिट के हुन्छ? रेडियन। युनिट रेडियन हुन्छ यसको है, युनिट रेडियन हुन्छ केमा? एसआईमा है त, एसआईमा युनिट रेडियन हुन्छ। अब अर्को हामीले के गर्छौँ? Angular velocity. अब धेरै सजिलो भइहाल्यो। तपाईँहरूले योभन्दा पहिलाको भिडियो हेर्नुभयो भने डिस्प्लेसमेन्ट, भेलोसिटी, एक्सिलरेसन पढ्नु भएको छ, त्यो चाहिँ लिनियर फर्ममा भयो। यो अहिले सर्कुलर पाथमा मुभ भयो भने एङ्गुलर डिस्प्लेसमेन्ट भन्छौँ। अब एङ्गुलर भेलोसिटी भनेको rate of change of angular displacement है त, rate of change of angular displace, यसैको रेट गर्ने भनेको के हुने भयो त? अब यसको सिम्बोल के हुन्छ? एङ्गुलर भेलोसिटीको सिम्बोल के हुन्छ त भन्दा हामीले जनरली यसलाई ओमेगा युज गरिन्छ है। Angular velocity rate of change भनेको यसलाई के भने theta by T, rate of change of angular displacement भनेपछि के हुने भयो? ओमेगा भनेको थिटा बाई टी। यसलाई एक्सपान्ड गराउँदा ओमेगा भनेको थिटा भनेको यहाँ फेरि के छ? यस बाई are अनि त्यसपछि वान बाई टी। यो पनि एउटा फर्मुला भयो। यो दुईवटा formula, omega is equal to theta by T अथवा यो भयो the rate of change of angular displacement. अब अर्को छ एङ्गुलर एक्सिलरेसन, यसलाई हामीले अल्फा भन्छौँ। एङ्गुलर एक्सिलरेसन भनेको rate of change of angular velocity, यो सजिलो भइहाल्यो। Rate of change of angular velocity बुझ्नुभयो? यसैको रेट भनेको alpha is equal to omega by T हुँदो रहेछ है। फेरि ओमेगा भ्यालु युज गर्नु भने के हुन्छ? Alpha is equal to omega theta by T, theta by T square, यो पनि भयो फर्मुला है। एङ्गुलर डिस्प्लेसमेन्ट भनेको angle trace by the radius vector, unit radian हुन्छ। Angular velocity rate of change of angular displacement यो भयो। यसको युनिट के हुन्छ? रेडियन पर यहाँ टाइम छ पर सेकेन्ड है। Similarly angular acceleration rate of change of angular velocity alpha is equal to omega by T, यसको युनिट के हुन्छ? युनिट भनेको रेडियन पर सेकेन्ड स्क्वायर। तपाईँहरूले यसरी यो एक्जाममा सर्ट मार्क्समा चाहिँ सोध्ने गर्छ। अब अर्को लास्टमा the relation between linear velocity and angular velocity भन्ने सोध्छ है। The relation between linear velocity and angular velocity भन्ने हुन्छ। अब यसको लागि थोरै म तपाईँहरूलाई 5 मिनट समय दिन्छु, त्यसपछि यो च्याप्टर मोटामोटी जाँचमा हुन सकिन्छ। Relation between linear velocity and angular velocity, यो भनेको भी, यो भनेको ओमेगाको रिलेसन भनेको। यसको लागि म सर्ट फर्ममा एउटा फिगर ड्र गर्छु, मैले त्यही फिगर ड्र गर्ने हो। यो सेन्टरमा छ, यो आर, यो एबाट बीमा पुग्यो, डिस्टेन्स यस ट्राभल गरेको छ, यसलाई हामीले एङ्गुलर डिस्प्लेसमेन्ट भन्छौँ हैन। अब यसलाई डिफाइन गर्नको लागि हामीले के भन्ने भन्दाखेरि कुनै पनि let object is move from A to B, एदेखि बीमा पुग्यो अथवा ट्राभलिङ डिस्टेन्स यस ट्राभल गर्यो। अब यहाँ थिटा भनेको के हुन्छ? Theta is angular displacement, R is radius vector, भेक्टर भयो भने हामीलाई थाहा छ, we have from the definition of angular displacement theta भनेको के हुन्छ? यस बाई are. यो बुझ्नुभएको थिटा यस are थाहा छ हामीलाई, यो डिफिनेसन अफ एङ्गुलर डिस्प्लेसमेन्ट। अब के गर्ने? एबाट बीमा सर्टेन टाइममा, टाइम टीमा एबाट बीमा पुग्छ, त्यही भएर dividing both side by टाइमले गर्ने। ल हेर्नुहोस्, थिटा बाई टी भनेको S by R one by T, both साइडमा टीले डिभाइड गरेँ। यसलाई थोरै रिएरेन्ज गरेँ त, theta by T S by T one by R, टीलाई यता लगो, आरलाई उता लगो। अब हेर्नुहोस्, अघि भर्खर मैले एङ्गुलर भेलोसिटी यो भनेको के गराएको छु? ओमेगा गराएको छु। हेर्नुहोस् है, ओमेगा भनेको rate of change of angular displacement omega, distance by time भनेको भेलोसिटी, डिस्टेन्स बाई टाइम भनेको velocity dot one by R. यहाँबाट हेर्नुहोस् त, V is equal to omega R. This is the relation between linear velocity and angular velocity. यसरी हामीले सल्भ गर्न सक्छौँ। आज हामीले मोटामोटी रूपमा चाहिँ नि डिप्लोमा लेभल र प्लस टू लेभलमा अति नै महत्त्वपूर्ण सब युनिट 1.4 फोर्स, जसमा लङ क्वेसन तपाईँहरूलाई the conservation of linear momentum सोध्छ, त्यो सँगसँगै centripetal force, centrifugal force, inertia, linear momentum होइन, angular displacement, angular velocity, angular acceleration भनेको के मोटामोटी तपाईँहरूलाई प्रस्तुत गर्ने। कस्तो लाग्छ हेरेर कमेन्ट दिनुहोला। नमस्कार।